सधैँ जस्तो हामीले भिडियोहरूमा बाइकलाई कम्पेयर गर्ने अनि त्यसपछि फ्लप बाइक र अनि ओभररेटेड बाइकको धेरै कुरा गरिसकेको छौँ भनेदेखि आज हामी कुरा गर्नेछौँ आउटडेटेड बाइकको। अनि यो कन्टेन्ट चाहिँ एकदमै इन्ट्रेस्टिङ रहेको छ। र यो भिडियोमा चाहिँ मैले कुनै बाइकलाई हेट गर्ने, कुनै बाइकलाई नराम्रो भन्ने अथवा धेरै राम्रो बनाउने भन्दा पनि यो बाइकमा चाहिँ हामीले बाइकको जुन फ्याक्ट कुरा हो त्यही फ्याक्ट नै बोल्नेछौँ। र यो भिडियोमा आउटडेटेड चाहिँ कस्तो कारणले भन्ने कुराहरूमा चाहिँ हामीले दुई चारवटा हेडिङहरू लिएको छौँ। जुन हेडिङको कुरा गर्नुपर्दाखेरि एकदमै ओल्ड प्लेटफर्ममा बनिरहेको बाइक चाहिँ मिनिमल अपडेटहरू आउने, त्यो सँगसँगै प्राइस चाहिँ बढेको बढे गर्ने तर फिचर्स कम दिइराख्ने र बाइक पनि अलमोस्ट सेम बाइकहरूको कुरा गर्नेछौँ यो भिडियोमा। सो स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल HKS46 मा। सो यो भिडियोमा चाहिँ मैले पाँचवटा बाइकहरू सेलेक्सन गरेर राखेको छु। योभन्दा पनि धेरै बाइक पनि हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले पुरा भिडियो हेरिसकेपछि कमेन्ट गर्नु होला भनेदेखि। र यो पाँचवटा बाइकको लिस्टिङको कुरा गर्नुपर्दाखेरि मैले सुरुमा राखेको छु पल्सर 220, दोस्रो नम्बरमा राखेको छु पल्सर 150, चौथो नम्बरमा राखेको छु बजाज एभेन्जर 220 र यो सँगसँगै मैले राखेको छु यामाहाको FZ 250, जुन चाहिँ अहिले नेपाली मार्केटमा डिस्कन्टिन्यू भइसकेको छ भनेदेखि यसको बारेमा पनि थोरै कुरा गरौँ न भन्ने हिसाबले यसलाई मैले पाँचौँ नम्बरमा राखेको छु। बाइकहरू सँगसँगै यो बाइकको लन्च डेटमा स्पेक्स के थियो अनि अहिले आएर स्पेक्स कस्तोसम्म भइरहेको छ र सँगसँगै लन्च डेटमा प्राइस कस्तो थियो र अहिले रिसेन्टली नेपाली मार्केटमा यो बाइकको प्राइसहरू कस्तो छ र अहिले पनि यो बाइकहरू नेपाली मार्केटमा किन यसरी बिक्री भइरहेको छ, बाइकहरूमा मेजर अपडेट चाहिँ किन आइरहेको छैन भन्ने कुरामा हामी आज डिस्कस गर्नेछौँ र यो कुराहरूको एक्सप्लेन गर्नेछौँ। भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, किनभने फाइनल कन्क्लुजन चाहिँ मैले भिडियोको लास्टमा गरिदिएको छु। सो अब सुरु गरौँ हामी पल्सर 220बाट। पल्सर 220को कुरा गर्नुपर्दाखेरि कुनै टाइममा चाहिँ यो बाइक चाहिँ धेरै मान्छेको ड्रिम हुने गर्दथ्यो भनेदेखि यो बाइक चाहिँ एकदम धेरै मान्छेले मन पराइदिइरहनु भएको थियो। अनि यो बाइकको जुन टाइममा लन्च भएको थियो लगभग 2007 जस्तोमा चाहिँ यो बाइक लन्च भएको थियो भनेदेखि 2007मा लन्च हुँदाखेरि चाहिँ 220 सीसीको इन्जिन क्षमता भएको यो बाइक चाहिँ एकदमै पावरफुल मानिन्थ्यो र यसको लुक्स वाइज पनि सेमी फेरिङ थियो। अनि जसको कारणले गर्दाखेरि युवा पुस्ता माझमा एकदमै चर्चित हुन सफल भएको थियो 220 पल्सर। यो बाइकको इन्जिनको कुरा गर्नुपर्दा 220 सीसीको इन्जिन क्षमता रहेको थियो भने 21 PS को पावर चाहिँ यो बाइकले जेनेरेट गर्ने गर्दथ्यो, जसमा चाहिँ धेरैवटा टेक्नोलोजीहरू धेरैवटा फिचर्सहरू थिएन, नर्मल मिनिमल फिचर्सहरू थियो यो बाइकमा सुरुमा लन्च हुँदा पनि। र बिचमा चाहिँ यो बाइकमा FI पनि आएको थियो र फेरि डिस्कन्टिन्यू भएर कार्बोरेटर सिस्टम नै यो बाइकमा लन्च गरेको थियो बजाजले। यो बाइकको मोडर्न टेकको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ फुल्ली डिजिटल सिस्टमहरू आइरहेको थिएन र यसमा चाहिँ त्यस्तो ट्र्याक्सन कन्ट्रोलहरू एबिएसहरू भन्ने सुरुदेखि आएको थिएन र अहिले पनि पछि पनि रिसेन्टली यो बाइकमा चाहिँ त्यस्तो डुअल च्यानल एबिएस भन्ने कुनै पनि फिचरहरू छैन र सिङ्गल च्यानल एबिएसहरू चाहिँ भर्खर भर्खर नेपाली मार्केटमा आउँदैछ पल्सर 220मा। र यो बाइकको अहिले करेन्ट प्राइसको कुरा गर्ने हो भने 4,19,000 जस्तो पर्न जान्छ नेपाली मार्केटमा भनेदेखि अब 4,19,000 हाल्दाखेरि हामीले यो बाइकमा फिचर्स चाहिँ के पाउँछौँ भनेर सोध्ने हो भने लगभग लगभग त्यही पुरानो जति पनि हामीले 2007देखि 2012मा जस्तो जस्तो फिचर पाउँछौँ त्यसमा अलिकति थोरै अपडेट भएको अनि त्यस्तो धेरै मेजर चेन्जेसहरू नभएको मात्र फिचर पाउनेछौँ भनेदेखि बाइक हेर्दा चाहिँ एकदमै पुरानो मोडलको देखिन्छ अनि बडीहरूमा चाहिँ धेरै वर्क नभएको यसको र फ्रेमिङहरूमा पनि धेरै काम नभएको, तर बाइक चाहिँ एकदमै ड्युरेबल थियो पहिलादेखिकै। यो बाइक चाहिँ धेरै मान्छेहरूले किन मन पराइरहनु भएको छ, अहिलेसम्म किन किनिरहनु भएको छ भन्दाखेरि यो बाइकको चाहिँ लो पावर चाहिँ एकदमै राम्रो छ र एकदम पन्च फिल दिन्छ भनेदेखि अहिले पनि हाइवेमा चाहिँ यो बाइकले अझै मजाको कन्फिडेन्स दिइरहेको हुन्छ र अझै पनि आइरहेको नयाँ लेटेस्ट बाइकहरूलाई अझै पनि यसले च्यालेन्ज गर्नु खोज्छ जस्तो लाग्छ मलाई 220ले चाहिँ। त्यसै कारणले गर्दा पनि नेपाली मार्केटमा अझै पनि 220 चाहिँ धेरैजनाले मन पराइरहनु भएको छ भनेदेखि नेपालमा चाहिँ धेरै जस्तो हिल्ली रिजनहरू भएर अनि बाटोहरू चाहिँ धेरै कच्चीहरू भएको कारणले गर्दा सस्पेन्सन चाहिँ यसमा अगाडि पछाडि नै एकदमै राम्रो खालको सस्पेन्सन आउने गर्दछ, जसको कारणले गर्दाखेरि कच्ची बाटोहरूमा एकदमै सहज हुने भएर पनि धेरैजना मान्छेहरूले मन पराइरहनु भएको जस्तो लाग्छ मलाई चाहिँ। अब यो बाइकलाई चाहिँ मैले किन आउटडेटेडमा राखेँ भन्दाखेरि यसमा चाहिँ पहिलादेखि नै एउटै सेम च्यासिस आउने गर्दछ, सेम मिटर आउने गर्दछ, सेम लाइटिङ सेटअप आउने गर्दछ, जसमा चाहिँ एलइडी सेटअपहरू छैन भनेदेखि बाइकमा चाहिँ मोडर्न इलेक्ट्रोनिक्स फिचरहरू चाहिँ पुरै ल्यागिङ नै छ 220 पल्सरमा। इन्जिन प्लेटफर्मको कुरा गर्ने हो भने पनि त्यही इन्जिन सिसीमा पनि अलिकति क्षमता बढाएर ल्याउने भन्ने पल्सरले गरिरहेको छैन, त्यही भएर पनि अब चाहिँ यो बाइक धेरै नै आउटडेटेड भइसक्यो जस्तो लाग्छ, किनकि 2007बाट 2025 पुग्दाखेरि केही नभए नि लगभग लगभग 14-15 वर्ष जस्तो भइसकेको छ। अनि यो अन्तरालमा चाहिँ यो बाइक चाहिँ अब चाहिँ आउटडेटेड नै मान्छु म आफैले पनि। सो यो लास्ट लाइन पल्सर 220को लागि भन्नुपर्दा बाइक लेजेन्ड बाइक नै हो, तर लेजेन्ड बाइक हुँदाहुँदै पनि मोडर्न टेकहरू नभएको कारणले गर्दाखेरि यो बाइकलाई चाहिँ आउटडेटेड नै भन्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। सो दोस्रो नम्बरमा राखेको छु मैले पल्सर 150। यो बाइकको कुरा गर्नुपर्दाखेरि धेरैजनाले यो बाइकलाई चाहिँ एकदमै मन पराइदिरहनु भएको थियो भनेदेखि यो चाहिँ 220 भन्दा अगाडि नै लन्च भएको थियो र बिचमा अलिअलि अपडेटहरू चाहिँ आइरहेको थियो, राम्रै अपडेट पनि आयो, हेडलाइटहरूमा चेन्जेसहरू आइरहेको थियो, ट्याङ्कको पोजिसनहरूमा चेन्ज भयो, त्यसले गर्दा पनि यो बाइक चाहिँ एकदमै धेरै बिक्नु सफल भएको थियो नेपाली मार्केटमा र सँगसँगै एफोर्डेबल पनि थियो नेपाली मार्केटमा, जस्तो सुकै ठाउँमा जता लैजाँदा पनि सजिलो र सहज थियो यो बाइक। अब कुरा गरौँ यो बाइकको इन्जिन सिसीको। इन्जिन सिसी कुरा गर्नुपर्दाखेरि 149.5 सीसीको इन्जिन सेटअप आउने गर्दथ्यो भने जसमा चाहिँ एयर कुल्ड इन्जिन रहेको थियो। पावर कुरा गर्नुपर्दाखेरि 14 PS को पावर जेनेरेट गर्ने गर्दथ्यो र यो बाइक चाहिँ एकदमै मिनिमल छ, त्यस्तो धेरै फिचर वाइज त्यस्तो धेरै केही पनि फिचर छैन यो बाइकमा। यो बाइकको अहिले नेपाली प्राइसको कुरा गर्ने हो भनेदेखि 3,35,000 जस्तो पर्न जान्छ नेपाली मार्केटमा यो बाइकलाई। यो बाइक चाहिँ सबैभन्दा धेरै सेल हुनु भनेको यसको पार्ट्स चाहिँ एकदमै सस्तो छ अनि जस्तो सुकै ठाउँमा जहाँसुकै लगेर पनि तपाईँले यो बाइकलाई मेन्टेनेन्स गर्न सक्नुहुन्छ र माइलेज पनि एकदमै ठिकठाक छ यो बाइकको। तपाईँले यदि रिसेलमा बेच्नुहुन्छ, यो बाइक चाहिँ सेकेन्ड ह्यान्डमा बेच्नुहुन्छ भने पनि रिसेल भ्यालु पनि राम्रो आउने भएर पल्सर 150 धेरै नै बिक्री भइरहेको जस्तो लाग्छ अहिलेको रिसेन्ट कन्डिसनमा पनि। बाइकको कुरा गर्नुपर्दा एकदम रिस्क फ्री पर्चेज हो यो चाहिँ। नेपाली फ्यामिलीहरूको लागि चाहिँ एकदम मिडल क्लास फ्यामिलीको लागि एकदम कस्ट कन्ट्रोल गर्नु चाहनुहुन्छ भने तपाईँलाई यो एकदमै रिस्क फ्री बाइक हो, जुन चाहिँ तपाईँले किनिसकेपछि फेरि बेच्छु भन्दा पनि राम्रो प्राइस आउने बाइक हो जस्तो लाग्छ पल्सर 150 चाहिँ। सो यो बाइकलाई चाहिँ आजको डेटमा आएर किन आउटडेटेड भने मैले भन्दाखेरि यसमा चाहिँ कुनै पनि इन्जिनमा अपडेट आएको छैन र यसमा अझै पनि एयर कुल्ड इन्जिन नै आउँछ, ओइल कुल्ड अथवा यसमा चाहिँ लिक्विड कुलिङ इन्जिन कुनै पनि आएको छैन। इन्जिन क्षमता पनि त्यति नै रहेको छ र यसमा पनि 220मा जस्तै च्यासिसहरूमा केही पनि अपडेट आएको छैन र नयाँ अब टायरहरूमा अपग्रेड गर्ने, अलिकति बाइकलाई अझै कम्फर्टेबल बनाउनेतिर कम्पनी लागिरहेको छैन, बरु थोरै थोरै ग्राफिक्सहरू चेन्ज गरेर मार्केटमा सेल गरिरहेको छ भनेदेखि यही बाइकको कम्प्युटर बाइकहरूले चाहिँ एकदमै राम्रो अपडेट ल्याएर मार्केटमा एकदमै तहल्का नै पिटिरहेको छ जस्तो लाग्छ मलाई। सो यो बाइकको लास्ट पोइन्टको कुरा गर्नुपर्दाखेरि प्राइस बढ्यो, टेक्नोलोजी बढेन, यही नै सबैभन्दा ठुलो प्रब्लम भयो पल्सर 150लाई, जसले गर्दाखेरि यो बाइकलाई अझै धेरै आउटडेटेड बनाउँछ। सो हामीले तेस्रो नम्बरमा राखेको छु होन्डा युनिकर्न, जसको नाम नै रिलायबिलिटीको सेनोनिम हो जस्तो लाग्छ, किनभने होन्डालाई चाहिँ एकदम रिलायबल भनिन्छ भने झन् यो युनिकर्न बाइक चाहिँ होन्डाको सबैभन्दा रिलायबल जस्तो लाग्छ बाइक त्यो टाइममा लन्च हुँदा पनि र आजको टाइममा पनि यो युनिकर्न चाहिँ एकदमै रिलायबल छ जस्तो लाग्छ मलाई। सो यो बाइकको स्पेक्सको कुरा गर्नुपर्दाखेरि यसमा चाहिँ 150 सिसीको इन्जिन आउने गर्दथ्यो पहिलाको युनिकर्नमा भन्दा बिचमा युनिकर्नको दोस्रो मोडल आएको थियो जसमा चाहिँ 160 सिसीको इन्जिन थियो, जसमा चाहिँ हामीले होन्डाको एकदम रिफाइनमेन्ट, एकदम स्मुथनेस, एकदमै रिलायबल इन्जिन पनि पाउन सकिन्थ्यो होन्डाको युनिकर्नमा। र सँगसँगै यो बाइक चाहिँ कम्युटर ट्युनिङ हो भनेदेखि यो चाहिँ नर्मल्ली हामीले स्पोर्ट टाइपको कुदाउने स्पोर्टी टाइपको बाइक भन्दा पनि यो चाहिँ कम्युटर बाइकको रूपमा काउन्ट गरिरहेको छु म आफैले पनि र होन्डाले पनि त्यसैको लागि भनेर नै लन्च गरेको थियो नेपालमा। र अहिले रिसेन्ट कन्डिसनमा होन्डाको युनिकर्नको प्राइसको कुरा गर्नुपर्दा 3,05,000देखि 3,10,000को बिचमा पर्न आउँछ भनेदेखि यो बाइक चाहिँ धेरै मान्छेले किन मन पराउनु भयो र किन किन्नु भयो भन्दाखेरि यो बाइक चाहिँ नर्मल्ली अब होन्डाको बाइक हो, बिग्रिँदै बिग्रिँदैन भन्ने मेन्टालिटी नेपालीहरूमा भएको कारणले गर्दा पनि यो होन्डाको युनिकर्न चाहिँ सबैभन्दा धेरै सेल भयो जस्तो लाग्छ अनि होन्डामाथिको ट्रस्ट पनि हो जस्तो लाग्छ नेपालीहरूको यो जुन युनिकर्न बिक्री भएको देख्दा चाहिँ। सो यो बाइक चाहिँ किन आउटडेटेड भन्दाखेरि अब यसको डिजाइन चाहिँ एकदमै मिनिमल रहेको छ, जुन चाहिँ अब अहिलेको रिसेन्ट टाइममा हेर्ने हो भने चाहिँ यो चाहिँ अङ्कलले चढ्ने जस्तो बाइक देखिन्छ भने युवा पुस्ता माझमा चाहिँ यसले आफ्नो छाप जमाउनु अलिकति गाह्रै हुन्छ जस्तो लाग्छ। अहिले त त्यस्तो धेरै चलेको छैन, पहिलाकै मोडलहरू चलिरहेको छ र पहिलाकै सेकेन्ड ह्यान्ड बाइकहरू धेरै मार्केटमा चलिरहेको छ जस्तो लाग्छ होन्डाको युनिकर्न चाहिँ। यो होन्डाको युनिकर्नको कुरा गर्नुपर्दाखेरि टेक्नोलोजी पनि यसमा सबै पुरानो रहेको छ, पुरै एनालग टेक्नोलोजी छ भने सबैतिर हलोजन नै पाइन्छ, एलइडी सेटअप केही पनि छैन यो बाइकमा। र अर्को फाइनल कुरा गर्ने हो भने होन्डाले यो सेगमेन्टको बाइकहरूलाई खासै पुस गर्न चाहेको जस्तै लाग्दैन। मेन त होन्डाले स्कुटरमै धेरै फोकस गरिरहेको छ अनि स्कुटरमा धेरै अपडेट आइरहेको छ अनि एउटा दुईवटा सिरिजमा मात्र होन्डाको सिरिजमा होन्डाले अपडेटहरू ल्याउने अनि यस्तो गरेका छौँ हामीले भन्ने जस्तो गरिरहेको छ भनेदेखि अब जस्तो यो युनिकर्नहरू जस्तो बाइकलाई चाहिँ अपडेट गरेर युनिकर्नकै मोडललाई चाहिँ अझै स्पोर्टी बनाएर जस्तो एफजेडको अहिले नयाँ भर्जनहरू आइरहेको जस्तो त्यसरी स्पोर्टी टाइपमा निकालेर चाहिँ युवा पुस्तामा अझ धेरै यसलाई चाहिँ राम्रो रिलायबल अथवा मन पराउने बनाउन सकिन्थ्यो भनेदेखि अब होन्डाले त्यो कुरामा फोकस नगरिरहेको भएर पनि होला। हामीले चाहिँ अब यस्तो आउटडेटेड बाइकहरू किन्नु जरुरी छ जस्तो पनि लाग्दैन मलाई। जस्तो कि होन्डाको युनिकर्न किन्नुभन्दा चाहिँ बरु अहिलेको नयाँ लेटेस्ट पल्सर नै किन्नु ठिक हुन्छ जस्तो लाग्छ, किनकि कुनै पनि बाइक हामीले 10 वर्षसम्म चढ्छौँ जस्तो लाग्दैन, नचढ्ने भइसकेपछि 5-6 वर्ष चाहिँ अहिले जुनसुकै कम्पनीको बाइक पनि टिक्छ जस्तो फिल हुन्छ मलाई चाहिँ। सो युनिकर्नको लागि लास्ट लाइन भन्नुपर्दाखेरि रिलायबल छ तर यो बाइक एक्साइटिङ चाहिँ छैन। सो मैले चौथो नम्बरमा राखेको छु बजाज एभेन्जर 220। यो बाइकको नाम धेरैजनाले सुनिरहनु भएको थियो होला भने धेरैले नसुन्नु पनि भएको हुनसक्छ अथवा धेरैले मार्केटमा नदेखिरहनु भएको पनि हुनसक्छ। यो बाइक चाहिँ जसले चढिरहनु भएको छ उहाँहरूले आजको टाइममा पनि चढिरहनु भएको छ अनि एकदम मिनिमल मान्छेहरूले चाहिँ लगभग लगभग सोरुमबाट नयाँ पनि यो खरिद गरिरहनु भएको हुन्छ। तर मैले चाहिँ अहिले रिसेन्टली बजाजको सोरुमहरूमा चाहिँ यो बाइक त्यस्तो धेरै देखिरहेको छैन अनि डिस्कन्टिन्यू भएको हो कि भनेर बुझ्दाखेरि त्यस्तो डिस्कन्टिन्यू नै भन्ने भएको चाहिँ होइन रहेछ यो बाइक। अब सो कुरा गरौँ यो बाइकको स्पेक्सबाट कुरा गर्नु पर्दाखेरि यसमा पनि 220 सिसीको इन्जिन क्षमता रहेको छ भनेदेखि एकदमै यसमा चाहिँ रिल्याक्स पोजिसनमा बाइक चलाउन सकिन्छ भनेदेखि यसको चाहिँ एकदमै लो सिट हाइट छ, जसको कारणले गर्दा सर्ट राइडरहरूलाई पनि एकदमै राम्रो हुने गर्दछ यो बाइक। अहिलेको रिसेन्ट कन्डिसनमा नेपाली मार्केटमा यो बाइकको प्राइसको कुरा गर्ने हो भने 4,40,000 जस्तो पर्न जान्छ। कुरा गरौँ यो बाइक चाहिँ अझै पनि मान्छेले किन चढिरहेका छन् र यो बाइकलाई चाहिँ किन मान्छेले धेरै मन परायो भन्ने कुराको कुरा गरौँ। अब यो बाइकको सुरुकै कुरा गर्नु पर्दाखेरि यो बाइक एउटा क्रुजर सेगमेन्टको बाइक हो, जुन चाहिँ नेपाली मार्केटमा क्रुजर सेगमेन्टको बाइक भनेर त्यस्तो धेरै पाइँदैन। रोयल इन्फिल्डको अलिअलि छ भनेदेखि धेरैवटा कम्पनीको त क्रुजर सेगमेन्टको बाइक पनि छैन, जस्तो कि यामाहाको क्रुजर सेगमेन्टको नेपालमा बाइक नै छ जस्तो लाग्दैन मलाई। एफजेड एक्स आएको पनि थियो तर फ्लप भयो, किनभने त्यस्तो धेरै क्रुजिङ टाइपको फिचर्सहरू भएको चाहिँ थिएन एफजेड एक्समा पनि। र सँगसँगै यो बाइक चाहिँ एकदमै कम्फर्टेबल छ, तपाईँको लो सिट भएको कारणले गर्दाखेरि सर्ट राइडरहरूलाई पनि एकदमै कम्फर्टेबल अनि त्यसपछि सिटिङ पोजिसन पनि यसको एकदमै राम्रो छ। तपाईँ यदि हाइवे मजाको पिच भएको हाइवेमा हिँड्नुहुन्छ भने लङ रुटहरूमा चाहिँ यो बाइक चाहिँ गाडी चढेकैवाला फिल आउँछ भन्नेहरू मैले चाहिँ धेरैजना राइडरबाट सुनेको थिएँ भनेदेखि अब यो बाइक चाहिँ किन नराम्रो भयो, किन आउटडेटेड भयो भन्ने कुरा गर्छौँ हामी। र यो बाइकको पनि त्यही नै हो, अघि 220 र 150मा भनेको जस्तै यसमा पनि पुरानै टेक्नोलोजी अनि कहिले पनि नयाँ टेक्नोलोजी अपडेट नगर्ने अनि इन्जिन सिसी एउटै र इन्जिन सिसी नबढाए पनि तर त्यो इन्जिनलाई चाहिँ अझै रिफाइन गरेर त्यसबाट अझ धेरै पावर निकाल्ने अथवा त्यसलाई अझै रिफाइन गरेर भाइब्रेसनहरू कम गर्न सकिन्थ्यो भनेदेखि त्यो कुराहरू चाहिँ बजाजले अझ राम्ररी नगरिरहेको हो कि जस्तो लाग्छ यो बजाज एभेन्जरमा। र सँगसँगै अब क्रुजर बाइक भइसकेपछि क्रुज कन्ट्रोलहरूको फिचरहरू बजाजले एड गरेर ल्याउन सक्थ्यो भनेदेखि त्यो फिचर पनि अझै यो बाइकमा लिएर आइरहेको छैन। सो बेसिकली भन्यो भने यो बाइक चाहिँ old wine in same bottle भने जस्तो छ नेपाली मार्केटमा। सो मैले पाँचौँ नम्बरमा राखेको छु यामाहाको FZ25। यो FZ25 कुरा गर्नु पर्दाखेरि अब यो बाइक चाहिँ एक टाइम चाहिँ एकदम धेरै मान्छेले मन पराइदिइरहनु भएको थियो भने धेरैजना राइडरहरूले चाहिँ यसलाई मोडिफाई गरेर मजाले ट्र्याक बाइक जस्तो तरिकाले कुदाइ पनि रहनु भएको थियो, एक्जस्ट चेन्ज गरेर कुदाउनु हुन्थ्यो। अनि यसको चाहिँ टायर सेगमेन्टको कुरा गर्ने हो भने चाहिँ नेपाली अरू बाइकहरूको कम्पेरिजनमा यसमा टायर सेगमेन्ट चाहिँ एकदमै राम्रो आउने गर्दथ्यो भनेदेखि अब यो बाइक चाहिँ किन नेपालबाट डिस्कन्टिन्यू भएर अब यो बाइक किन आउटडेटेड हुँदै गयो अनि यसको नयाँ सिरिज किन नेपालमा आएन भन्ने कुराहरू गर्नेछौँ। सो यो बाइकको इन्जिनको कुरा गर्नुपर्दाखेरि 249 सिसीको इन्जिन थियो भनेदेखि यसमा चाहिँ 20 PS को पावर जेनेरेट हुने गर्दथ्यो र यसमा चाहिँ ABS को पनि अप्सन थियो भनेदेखि र सँगसँगै यसको चाहिँ च्यासिस ब्यालेन्स चाहिँ एकदमै राम्रो थियो। यामाहाको चाहिँ च्यासिस ब्यालेन्स जुनसुकै बाइकमा पनि राम्रो हुन्छ र सँगसँगै यो FZ25 पनि एकदमै राम्रो थियो। एकदम राम्रो पिकअप भएको बाइक पनि मान्थेँ म आफैले यामाहाको FZ25लाई चाहिँ। यो बाइकको प्राइसको कुरा गऱ्यो भने 4,70,000देखि 4,80,000को बिचमा थियो भनेदेखि अहिले चाहिँ लगभग लगभग यो बाइक नेपालमा आउँदैन, डिस्कन्टिन्यू नै भइसकेको छ। सो यो बाइकको ल्याक पोइन्टको कुरा गर्नुपर्दाखेरि यो बाइक चाहिँ 250 सिसीको इन्जिन भइकन पनि यसमा चाहिँ जम्मा 5वटा मात्र गियर हुने गर्दथ्यो भनेदेखि यसमा 6th gear missing भएको कारणले गर्दाखेरि लङ रुटहरूमा चलाउन, हाइवेहरूमा चलाउनलाई, क्रुजिङ गर्नलाई अलिकति अप्ठ्यारो जस्तो फिल हुने र सँगसँगै यसमा पनि मोडर्न फिचरहरू चाहिँ एकदमै कम, एकदमै धेरै नै कम थियो, जसमा चाहिँ तपाईँको अब ट्र्याक्सन कन्ट्रोलहरू जस्तो कुराहरू चाहिँ एकदम ल्यागिङ थियो। र अब अहिले आइरहेको भएदेखि यामाहाले त्यो फिचर लिएर आएर यो बाइकमा हाल्ने हो भने चाहिँ फेरि बाइकको प्राइसको कुरा गर्ने हो भने 4 लाखमा नआइकन लगभग 5 लाख हाराहारीमा नआइकन यो बाइकको प्राइस पनि त्यही लगभग R15 भन्दा 2 लाख नै महँगो पर्थ्यो जस्तो लाग्छ मलाई, किनभने R15हरूमा फुल्ली टेक वाइज एकदमै फुल्ली लोडेड छ बाइक, तर बाइकको प्राइस नै हेर्ने हो भने चाहिँ एकदमै धेरै महँगो देखिन्छ R15हरू। र सँगसँगै अब इमेजिन गरौँ 250 सिसीको इन्जिनमा त्यो लिएर आउने हो भने त्यही फिचर हाल्ने हो भने कति धेरै महँगो हुन्थ्यो होला यो बाइक। र त्यति महँगो भए पनि यामाहाले चाहिँ अपडेट गरेर अझ अझ सस्टेन गराउनलाई यामाहाको 250 सिसीको बाइक चाहिँ नेपाली मार्केटमा सस्टेन गराउनको लागि चाहिँ अझ धेरै मेहनत गर्न सक्थ्यो यामाहाले भनेदेखि त्यो कुरा चाहिँ यामाहाले नगरिकन बाइक नै ल्याउनलाई ब्यान गरेको जस्तो लाग्छ मलाई। र सँगसँगै अहिले रिसेन्टली यामाहाको कुनै पनि 250 सिसीमा चाहिँ कम्पिट गर्ने बाइक नेपालमा छ जस्तो लाग्दैन र अब सायद यामाहाले छिटै नै लन्च गर्ला कि जस्तो लाग्छ, तर यामाहालाई त्यस्तो बाइकमा इन्ट्रेस्टै छ जस्तो लाग्दैन, किनभने यामाहालाई चाहिँ R15 र MT बेचेर नै पुगिरहेको छ जस्तो देखिन्छ नेपाली मार्केटमा। र यो सबै बाइकको कमन कुरा गर्नुपर्दाखेरि यो बाइकहरू सबैलाई चाहिँ राइडरहरूले ट्रस्ट गर्नुभएको थियो, पार्ट्सको एभाइबिलिटी पनि राम्रै थियो यो बाइकहरूमा। र सँगसँगै यो बाइकको अब अरू कुरा गर्नुपर्दाखेरि ओल्ड रेपुटेसनको कारणले गर्दा पनि यो बाइकहरू नेपाली मार्केटमा चलिरहेको छ। अब यो बाइकहरूमा रिस्क पनि अलिकति कम छ, जस्तो कि अब मोडर्न टेक भएको बाइकहरूमा पनि त समस्या नआउने भन्ने हुँदैन। अनि त्यसपछि अब जुन विश्वास हुन्छ त्यो बाइकमाथि गर्न सक्ने विश्वास चाहिँ अझ मोडर्न बाइकभन्दा कम हुँदै गइरहेको छ यो बाइकहरूमा भन्दा पनि। सो यो बाइकहरूबाट चाहिँ के बुझ्न सकिन्छ भनेदेखि नेपाली मार्केटमा चाहिँ एक्सपेरिमेन्टवाला मार्केट भन्दा पनि एकदम सेफ मार्केट चाहिँ धेरै चल्छ जस्तो लाग्छ मलाई लगभग लगभग बाइकको कुरामा पनि। सो यो फाइनल कुरा गर्नुपर्दाखेरि आउटडेटेड भन्नुको मतलब बाइक नै नराम्रो, बाइक नै युजलेस भन्न खोजेको चाहिँ होइन मैले, तर यो बाइकहरूले आफ्नो टाइममा चाहिँ आफूले आफूले लेजेन्ड बनाइसकेको छ भनेदेखि अब आउने टाइमहरूमा चाहिँ कम्पनीले यो बाइकहरूलाई अझ मोडर्न टेक दिएर, मोडर्न फिचर दिएर यसको डिजाइनहरूमा हल्का अलिकति तोडमोड गरेर राम्रो बनाउँदै ल्याउने हो भने चाहिँ अझ धेरै चल्ने बाइकहरू हो। तर पनि कम्पनीहरूले, इन्डियन कम्पनीहरूले भनौँ अथवा यामाहा, होन्डा जुनसुकै बाहिरकै कम्पनीले पनि यो बाइकहरूलाई त्यस्तो धेरै ध्यान नदिने, प्रायोरिटी नदिने, अनि त्यो टाइममा जति चल्यो अहिले पनि चलिहाल्छ भनेर त्यही कलर र ग्राफिक्स मात्र खेलाएर नेपालमा ल्याइरहेको हो जस्तो लाग्छ यो बाइकहरूमा चाहिँ। सो तपाईँहरूलाई चाहिँ यो बाइकहरूमध्येमा सबैभन्दा धेरै आउटडेटेड बाइक कुन चाहिँ लाग्यो त्यो पनि तल कमेन्ट गर्नु होला। र सँगसँगै यो बाइकहरूभन्दा पनि अरू कुनै बाइक तपाईँको सोचमा चाहिँ आउटडेटेड जस्तो लाग्छ भने कुन चाहिँ बाइक छ त्यो पनि तल कमेन्ट गर्नु होला, त्यसको बारेमा एउटा छुट्टै भिडियो बनाइदिनेछु। र भिडियो कस्तो लाग्छ तपाईँहरूलाई त्यसको बारेमा पनि तल कमेन्ट गर्नु होला। सो अहिलेलाई चाहिँ म छुट्टिनु पर्ला, छुट्टिनुभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, त्यो भनेको तल मेरो युट्युबको तल गएर सब्सक्राइब बटन थिचिदिनु होला। अहिलेलाई म छुट्टिन चाहन्छु, धन्यवाद।